नमस्कार, म चाहिँ यो घरको नातिनी बुहारी।
म चाहिँ
हो, त्यो चाहिँ मान्छु मैले।
त्यही त नि, होइन माइजू,
नमस्कार नमस्कार नमस्कार।
तिमी जाँदा लिएर
उहाँले उम्लिएको पानी त सेला पनि खानुहुन्छ नि।
नमस्कार।
मामा चाहिँ हाम्रो आजको क्यामराम्यान। आजको 3 दिन के हो हजुर, कसो हो?
म पुरै क्यामेरा पनि चलाउँछु, अरू पनि गर्छु। यहाँको समग्र काम।
पर्दा हुने के हुने, त्यहाँनिर के हुने, दुईटा सँगै
यो चौरासीको मेन मुख्य पूजा चाहिँ यहाँभित्र हुन्छ।
यहाँ?
यो चौकोमा मुख्य पूजा चौरासीको पूजा त्यहाँ हुन्छ। उतापट्टि हवन कुण्डली छ, त्यहाँ हवन लगायतका पूजाहरू त्यहाँ हुन्छन् होइन। यी सबै गरेर यहाँ 29वटा लिङ्ग हामीले आज गाडेका छौँ होइन। त्यसको एउटा विधि हुन्छ, यो त्यही अनुसारको यो लिङ्ग बनाएर गाडेको छ। यो जस्तो यहाँबाट द्वार भन्छ, यसलाई ढोका बनाएको हो, यो यहाँ प्रवेशद्वार उताबाट होइन। चार ढोका हुन्छ, चारवटा मन्दिरको एउटा स्वरूप यहाँ तयार हुन्छ। यो बिचको मन्दिरको मुख्य भाग, यो छेउछेउमा मन्दिरको पूजा गर्ने भाग, यताबाट प्रवेश गर्ने भाग, एउटा दुईवटा तिनवटा चारवटा, यसरी यो यज्ञ हुँदैछ। यो पूर्ण अझै भइसकेको छैन। यसमा जस्तो अझै साल, केरा, पैयुँ, उखु लगायतका उहरू, पात पतिङ्गरहरू त्यहाँ बाँधेर त्यसलाई पूर्ण दिइन्छ। त्यसपछि त्यसलाई ध्वजा पताका गरिन्छ र यो पूजाका लागि तयारी हुन्छ। त्यसपछि भोलि फेरि पूजा हुन्छ। त्यसमा विभिन्न विधि छ।
राख्छ नि चौरासी।
त्यहाँ त्यो पुरै हुन्छ। त्यसको जस्तै दुवै 1008 दुबो हुन्छ, 1008 जौ, 1008 तिल होइन, 1008 शङ्खले पिनेको चामल, ती विभिन्न गरेर दान गर्नेदेखि अनेक 84वटा कलश दियो पुज्ने ती विधि यहाँभित्र पर्छ।
ल ठिक छ मामा, धन्यवाद। फेरि कन्टिन्यू गर्दै गरौँ ल है त।
हस्, त्यो चाहिँ मान्छु मैले।
ठिकै छ होइन मामा?
यो पहिचान पनि हो फेरि।
सही हो। दुई शब्द जाओस् माइजू, जाओस् न।
ल माइजू भन्नुहोस् न।
म चाहिँ चौरासीमा कारबारे आएर चितवनदेखि चौरासी पूजा गर्ने भनेर सबै दुई कति 4-5 दिन अगाडि नै बिदा लिएर अस्तिदेखि आएर बसेको छ। अब आज पनि आउँदै हुनुहुन्छ। के भन्ने अब त्यही हो, सबैजनाको अब चौरासीमा सहभागी।
माइजूले सुजी बनाउँदै होइसिन्छ हलुवा।
माइजूले
म खानालाई कुरेर बसेको छु।
नमस्कार, म चाहिँ यो घरको नातिनी बुहारी।
म चाहिँ यहाँ
हुन्छ।
त्यही भनेर यहाँ नजिकै दिएको हो बा।
केटाहरू अब पारिजात, सल्लो, धुपी खोज्न हिँड्दैछन्। यो चाहिँ ढाड भन्छ यसलाई। यो पुरा घना जङ्गल छ यहाँ। दिदी ग्रिमलको पनि व्रतबन्ध हो। दिदी ग्रिमल ल ए उहाँकै व्रतबन्ध चाहिँ। यो चाहिँ हाम्रो खान्छु रामहरि। नमस्कार नमस्कार
दर्शन।
नमस्कार।
नमस्ते कान्छा।
ल है
40 वर्षमा आएँ म, 40 वर्ष।
बुवा नमस्ते।
नाति नातिना खोइ बुवाको भाइ आउनुभएको नि अघि यहाँ ढोक गर्नुभएको थियो।
माइजू यहाँको
पकाउन समीक्षाले थोरै चिया दिएको लुकेर खाँदै।
पकाउँदै यहाँ पनि आउँछ है माइजू।
ओहो,
ल हजुरबा, कान्छो हजुरबा।
तिमी जाँदा आइदिनु लिएरै
बुवाले उम्लिएको पानी त सेलाएको नि खानुहुन्छ नि? हुन्छ।
रोटी बेल्ने काम थियो, माइजूले बेलिदिनु भयो अनि म भागेँ। अब एकछिनमा काम हुन्छ। फुलसुल दियो सुलो लिएर आएपछि चिया बाग्दियो केटा हो, तर कालो चिया। ल बसमा चाहिँ सामान आउँदैछ ऊ त्यो बसमा पूजाको लागि। अनि भारी बोक्नलाई यहाँ जनताहरू एकदम रेडी पोजिसनमा हुनुहुन्छ। ल बस आइपुगेको छ। त्यो कुर्सीहरू पनि सबै यहीँ झार्ने हो, टन्नै टाइम लाग्नेवाला छ। ऊ हाम्रो मामा, ठुलो मामा आउनुभयो, जय मामा पनि आउनुभयो, कृष्ण मामा। ल नमस्कार।
एकछिन त्यहाँ सामान झार्छन्, एकछिन यहाँ।
थाहा थिएन, प्रतीक्षा पनि हो त। अनि अघिदेखि प्रतीक्षाले दुबो फुलहरू सबै ल्याउँछ भनेर कहाँ होइन, पछि हाम्रो प्लान चेन्ज भएको। यस्तो रमझम छ यहाँ, सामान झार्दै हुनुहुन्छ अब बोकेर सबैजना। हामी चाहिँ यहाँ welcome गर्न पनि सामान बोक्न पनि आएको। मलाई चाहिँ यहाँ भिडियो बनाउँदै ठिक्क छ। यो चाहिँ हाम्रो हुनेवाला टक्लु हो, बल्ड नम्बर 1। हस् हुन्छ,
जे भए पनि यहाँ चाहिएको थियो।
युट्युबमा पोस्ट हान्ने हो कि। अनि सामान बोकेर ल है सामान बोक्यो। हामी दुम्कीवासबाट कारबारे आएर ल ल ल आमाको मौरी घाट पनि आइपुग्यो। यस्तो छ हाम्रो कारबारे। ल प्रतीक्षा पौडेल आउँदा आउँदै काममा लागिसक्नुभयो। बुवा चाहिँ को को के के लिएर आउँछन् भनेर हेरेर बस्नु भएको छ। यहाँ सामान को कोले के के ओसार्छन् भनेर। मामा दर्शन, यहाँ दुईटा भ्लगरहरू कोल्याब गर्दैछन् फेरि।
यहाँ यसरी सामान आएको त गाडी देखुन् त, बुवाले यहाँ निर्देशन दिइराख्नु भएको छ।
कोही सामान ओसार्दै, कोही यहाँ मजाले रोटी पकाउँदै, माइजूहरू लागेको लागेको भइसिन्छ। कोही चाहिँ फेरि म जस्तो भिडियो क्लिक गर्दै। बेडिङ लिएर हाम्रो कान्छा मामा एकदम तन्दुरुस्त हुनुहुन्छ, फिट एन्ड फाइन होइन मामा? यहाँ फेरि लड्डिएला अनि पिर्छ फेरि हामीलाई। ल यसमा चाहिँ बेडिङ आएछ। यहाँ आमा बुवाको टोली चाहिँ ऊ त्यहाँ यसरी गफ गरेर 84 84 होइन बुवा? हो हजुर, बस माइजू। उहाँ चाहिँ मेरो पति परमेश्वर ए सामान गरुङ्गो बोकेर आउँदै भइसिन्छ। यहाँ छेकिस्यो।
यहाँ रोटीको लागि प्रिपरेसन हुँदैछ एकदम हाम्रो।
त्यहाँ त मैले नदेखेर आएको भने सबै।
ए सबैजना आइपुग्छेछ यहाँ, साँझ झमक्क परिसकेको छ। यस्तो राम्रो भ्यू देखिन्छ हाम्रो मामु घरबाट सनसेट। बाबुले पानी खान्थ्यो कि? पानी खान्थ्यौ?
जन्ती।
भिडियो भने अनि त्यही अनुसार गर्दा हुन्छ नि। कति लेयर चाहिन्छ?
यो माला बनाउनको लागि तोरण हुँदै त्यो कान्छीले काम गरे जस्तो गरे,
लौ यसमा ल्याइदेऊ त तरकारी।
काम गरी छैन है यो कान्छीले, यसै काम गरे जस्तो गरे यो।
म अब यता किचनको सित सहयोग गर्नुपर्छ।
कहाँ अरे मामा?
म अब किचनको व्यवस्थापनमा मेरो सहयोग के चाहिन्छ म त्यो गर्छु।
ल कान्छीले के काम गरे कि हो कि के हो?
त्यो बिहानदेखि यस्तो थके लगाइसक्यो।
मामा अब के के भयो ल आजको समरी थोरै।
आज त अब पूर्व तयारी हामीले केही गऱ्यौँ। आज सबै धेरै जसो पाहुनाहरू पनि आउनु भएको छ। पूर्व तयारीका गेटहरू बनाउने, यहाँको यज्ञ बनाउने काम भएको छ, सरसामान जोड्ने काम भएको छ। ती काम लगभग लगभग भयो। भोलि हामी सम्पूर्ण कामलाई भोलि बिहान 12 बजीसम्म सबै काम फिनिसिङ दिन्छौँ र सबै व्यवस्थापन गरिसकियो।
आजलाई सुत्ने ठाउँ पनि सबै
पाहुनाहरूको खानपिन पनि लगभग लगभग
खानपिन पनि भयो।
नम्बर 1 गफाडी बिहानदेखि
सकिएको छ
ए सानो
एउटा
है। यो कान्छी छोरी भर्खरै आएर गफ दिँदैछन्।
यो एक नम्बर ठाउँ।
यी कान्छी छोरीले अहिले चाहिँ काम गर्ने
यो केरा खुर्सीमै खुर्सेर हेऱ्यो पिठो मुन्ने अनि केरालाई खुवाउने, आमाहरूलाई खुवाउने,
कति कति गहन कार्य छ, एकदम ठुलो
अनि बाँकी रहेको यता खुवाउनु। ल
ल
रेस्पोन्सिबिलिटी मलाई।
बाँडिहाल त बाटोबाट।
ल ल त यो लर उहाँ फिजाएर जा, त्यो कहाँ राखेको तरकारी।
सबैले पालो पालोसँग भन्छ। सुन्नुभयो? यिनले भन्छन्
पहिला हजुरहरूले म चाहिँ भर्खरै आएको।
ल भनिस्यो।
ल ल ल सुरु गर्नु त,
म यो घरको भने
सुरु गर्नु।
हाम्रो नातिको व्रतबन्ध छ, शुभ कार्य छ यहाँ। हाम्रो एउटा पत्रकार, हाम्रो तिलकको छोरा सुपुत्रको एउटा व्रतबन्धको एउटा शुभ कार्य छ।
कान्छी
रमाइलो हुन्छ कि
यसैमा हामी सबै दाजुभाइ दिदीबहिनी जम्मा भएका छौँ। र अब अहिले हामी अब कसैले फुल टिपेका छन्, कसैले पिठो मारेका छन्, कसैले के के गरेका छन्, सबै हामी कोही
कति रमाइलो
ए कुन ठाउँ हो यो भनिदिनु त।
यो भनेको कारबारे भन्छ यसलाई। हामी कोही चितवनबाट आएछौँ, कोही डुम्की स्वासबाट आएछौँ, कोही हामी उहाँ चितवनबाट, कोही काठमाडौँबाट, कोही पोखराबाट, सारा ठाउँका आएर हामीले यहाँ अहिले शुभ कार्यको एउटा मिसो गरेका छौँ।
कोही पोखराबाट।
ल ठिक छ।
यो सब डुल्याउने काम चाहिँ मैले गरे हो।
मेरो यति भनेर अब मैले यहीँ टुङ्गाउँछु, मेरो कुरालाई मैले यहीँ टुङ्गाउँछु। अब धन्यवाद।
ल ल यहाँ चाहिँ माला बुन्ने कार्य हुँदैछ।
काठमाडौँदेखि बोकेर
ल ल ल सानीमा हजुरको कुरा भन्नु त।
सानीमाले ल हामी दुबो उ गर्दैछौँ, बुन्दैछौँ। अब माला बन्ने तयारी छ।
केलाउँदैछौँ।
मालाको सामानहरू कता छ?
रेडी छ, यहीँ छ, रेडी छ, एकदम रेडी अवस्थामा।
रेडी छ।
रेडी छ। ल अब ऊ बुन्ने भाउजू, देवी भाउजू कता जानु हुनुभयो?
दुबोको लागि तान पनि रेडी भइसक्यो।
देवी
एकदम खुसी छौँ हामी।
देवी भाउजूको यहाँ माइजूले गर्छिन्छ तान बुन्ने काम, तान लाउने काम।
यहाँ माइजू, यहाँ माइजूले चाहिँ तान लाउँदै हुनुहुन्छ।
देवी माइजूकी बहिनीले तान लगाइसकिसक्यो।
माला तयार हुँदैछ। ल माला तयार भइसकेपछि नि हामीले
फेरि भिडियोमा जोडिनेछौँ।
लिएर गएको त के त माथि गयो
ल अहिलेलाई यतिकै।
ल धन्यवाद।
ल धन्यवाद। हामीले धागोलाई ऊ त्यहाँबाट त्यसरी लिएर आयौँ अनि यसरी लिएर आयौँ।
फ्यामिली नै होइन, ती फ्यामिलीहरू सायद अब तिनीहरू आज आएनन् होइन, आजसम्म आएन होइन, तिनीहरू आएन भनेपछि तिनीहरू भोलि आज नाइटमा आयो भने अब तिनीहरूलाई फकाएर राधा कहीँ राख्ने हो।
पर्सि बिहान लिएर आउने हो।
हो, त्यो गर्ने बित्तिकै धेरै कुरो सजाउन सहज हुन्छ।
दुई फ्यामिली। मेरो अनि हाम्रो मामा अनि मामाहरू, माइजूहरू, मामाका छोरीहरू, अनि त्यहाँ ठुली आमाको त्यो एउटी छोरी पोखराकी छ,
यत्रो त ठिकै होला है माइजू।
ठिकै हुन्छ होला अब त है।
पोखराकी दिदी
कति लेयर गऱ्यौँ हामीले? दुई दुई लेयर गऱ्यौँ त्यहाँ।
होइन।
यो सिङ्गल चाहिँ 4 लेयर हुन्छ है।
अब अनि यतातिर सीताका
सिङ्गल 4 लेयर हुन्छ है।
यो अलिकति यति चाहिँ बाँध्न छोड्ने
अनि यताबाट चाहिँ
ए हजुर हजुर,
है,
पर्सि बिहानै आउने सम्भावना लाग्छ मलाई।
स्याङ्जाका सरस्वती सिन्धु जस्ता दिल्ली सानीमा तुलसी सानी
यहाँनिर ठ्याक्क
त्यसरी बनासी निकाल्ने रहेछ नि फेरि।
अनि यहाँ चिसापानी
त्यो त काट्नु पर्यो क्या।
ए त्यो त काट्ने काट्ने त।
अङ्कलहरू, उहाँ भैरेनीका अङ्कलहरू
यो भयो।
ल।
अब तपाईँहरू यतापट्टि बसेर
होइन, कतिजना आउँछन्?
यसरी छ क्या।
दुबो राख्दै
माला दिने अनि यसरी
यस्तो गर्दै कसको यहाँ
कसरी रे दुबो?
यहाँ दुबो राख्ने अनि घुमाउने।
ए अँ
दुबो राख्ने, अनि ठ्याक्क तपाईँको यस्तो गर्ने, दुइटा
आज
भित्रबाट।
दुइटा गाँठो गर्ने है, दुइटा
भोलि दिउँसो सूचना कलेक्सन गर्ने हो,
ए ओके,
दुइटा गाँठो गर्ने, ठ्याक्कै यहाँ यो सानो भयो भने दिदीलाई गरिदिउँला।
कता हो के हो भन्ने आफ्नो आफ्ना स्रोतबाट लिने हो, हामीले डाइरेक्ट गर्ने होइन, स्रोतबाट कलेक्सन गरेर अनि
दिदीलाई झन् ठुलो चाहिन्छ बुवा आमा त हो।
ठुलो चाहिन्छ बुवा आमालाई, सानो सानो भयो हुन्छ।
कस्तो अलिक सानै हो कि जस्तो पनि देखियो है।
किन यहाँ अहिले काम गर्नु
ठिकै होला माइजू, धागो त रहन्छ नि होइन उतापट्टि।
भाउजू बुहारीहरू को को हुन्छ त, कोही यो
किन बित्ताभन्दा
3
आइसकेपछि त्यो आइटमसँग खाली गरी गयो भने नयाँ घर भयो
लामो त चाहिँदैन।
चाहिँदैन है।
भने
यो भयो दुबो, यसलाई चाहिँ यसरी हामीले हाल्छौँ अनि यो लेभल याद गर्छौँ अलिकति।
चिया लिएर जान्छ, अब झाडु पोछाको त कुरै नगर, बिस्तारामा चिया लिएर जान्छ भन्छ। अनि छोरीको कस्तो पनि हाल्नु त, छोरीको त कति राम्रो छ, छोरीलाई त ज्वाइँले बिस्तारामा चिया लिएर जानुहुन्छ।
यो यसरी यहाँबाट तान्ने अनि यसरी लिएर आउने अनि दुईचोटि मजाले तान्नुपर्छ, नभए लुज हुन्छ। अब चाहिँ हामी बुन्दै जान्छौँ अनि भोलि फाइनल लुक देखाउँछौँ एकैचोटि। Thank you. नभए यति भइसक्यो।
के भ्लग हो तिम्रो?